हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ। यो चाहिँ मेरो नयाँ भिडियो र आज म हजुरहरूलाई यो भन्न जाँदैछु कि युट्युबमा लाइक सब्स्क्राइब कसरी धेरै गराउने अथवा कसरी बढाउने, यस विषयमा म हजुरहरूलाई आज बताउन गइरहेको छु। त्यसैले च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला। म धेरै दिनपछि नै च्यानलमा आइसकेको छु, किनकि मेरो फोन रिसेट भएको हुनाले म चाहिँ पासवर्ड भुलेको थिएँ, तर अहिले चाहिँ सम्झिएर धेरै महिनापछि नै यो च्यानलमा भिडियो राखेको छु। जति हुन्छ उति धेरै सपोर्ट गर्नुहोला, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि अब भिडियो स्टार्ट गर्छौँ। सर्वप्रथम त हजुरलाई आफूले राखेको जुन कन्टेन्ट हुन्छ, आफूले राखेको भिडियो जुन हुन्छ, त्यो कसले पनि डिलिट गर्नु हुँदैन साथीहरू। हो, त्यो कसले पनि डिलिट नगर्नु होला, किनकि त्यो डिलिट गरेपछि चाहिँ सब्सक्राइबरहरू कम हुँदै जान्छ। अनि यस्तै किसिमको अरू पनि हुन्छन्, जस्तै आफ्नो टाइटल अनि थम्बनेल चाहिँ अलिक कडा हुनुपर्ने हुन्छ। जस्तै हजुरको टाइटलमा मुख्य उद्देश्य के हो हजुरको, यदि अब तपाईँहरूको भ्लग हो भने चाहिँ हजुरहरूले अब भ्लग हजुर कुन ठाउँ जाँदै हुनुहुन्छ, के भयो, त्यसमा अति के घटना पनि घट्छ कहिलेकाहीँ भ्लग गर्दाखेरि होइन। अनि त्यस्तो गर्दाखेरि त्यसको मुख्य उद्देश्य के हो त्यो राख्नु। अनि थम्बनेल चाहिँ अलिक कडा हुनुपर्छ क्या, सबसे खतरा भनेको टाइटल र थम्बनेल हुनुपर्छ, अनि मात्रै भ्युज र सब्सक्राइबहरू धेरै हुन्छन्। अनि हजुरहरूले आफ्नो च्यानलको लिङ्क धेरै ठाउँ सेयर नगर्नु, मतलब कि चाहिने ठाउँमा सेयर गर्नु, तर आफ्नो साथीहरूलाई सेयर गरेर सब्सक्राइब गर्न चाहिँ जहाँसम्म नभन्नु होला। जस्तै हजुरहरूले फेसबुकको बायो हुँदी, इन्स्टाग्राम हुँदी हाल्न त मिल्छ, तर साथीहरूलाई त्यस्तो गरेपछि चाहिँ उनीहरूले सब्सक्राइब त गरिदिएलान्, तर पछि पछि उनीहरूले भिडियो हेर्दैनन्। त्यसैले युट्युबरले यसका आफ्नै भिडियो आफ्नै च्यानलबाट सब्सक्राइब गरेछ भन्ने कुरा उसले बुझिसकेको हुन्छ। त्यसैले अरूलाई आफ्नो साथीहरूलाई सब्सक्राइब गर्न यार भन्ने यताउता गर्ने होइन, अनि ढ्याङ्ग लाएर आफ्नो च्यानलको लिङ्क सेयर गर्ने काम चाहिँ नगर्नु होला। अनि अर्को कुरा चाहिँ हजुरहरूले आफ्नो एपबाट सब्सक्राइबर बढाउने काम नगर्नु होला, किनकि यसो गरेमा चाहिँ हजुरहरूको सब्सक्राइबर कम हुँदै जान्छ। अनि त्यस्तो भएपछि पनि हजुरहरूलाई समस्या हुनसक्छ। जस्तै हजुरहरूले त्यो कुनै एप हुन्छन्, अनि त्यसबाट चाहिँ हजुरहरूले सब्सक्राइबर त धेरै गराउनु होला, तर हजुरहरूलाई त्यो युट्युबले चाहिँ हजुरहरूलाई त्यो सब्सक्राइब गरेको मान्दैन। त्यसैले चाहिँ त्यो कुरामा पनि ध्यान गर्नु होला, कुनै एपको प्रयोग नगर्नु होला। म पनि युट्युबमा नयाँ नयाँ हो, खासै केही ठुलो कुरा त मलाई थाहा छैन, तर पनि हल्काफुल्का थाहा भएको कुरा भने अनि यस्तै कुराहरू भन्दै छु, यस्तै कुराहरू हजुरहरूलाई जानकारी गराउने नै छु। च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि मलाई धेरै नै साथ सपोर्ट गर्नुहोला भन्ने आशाका साथ म भिडियोलाई यहीँ नै अन्त्य गर्छु। धन्यवाद।